ऊ यस्तो हुन्छ आएर गाडी बिग्रियो। ए मोटो म्यानिकले सिकाइरहेको छ यार, के गरे फेरि कपालले निलो भएछ भने।
सो अलराइट गाइज, भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म चाहिँ तपाईँहरूलाई एउटा अनलाइन स्टोरको बारेमा भन्छु जहाँ तपाईँहरूले घरमै बसी बसी अनलाइन सपिङ गर्न सक्नुहुनेछ। र तपाईँहरू यदि मोटो भ्लगिङको क्रेजमा हुनुहुन्छ, बाइक एक्सेसोरिजहरूको क्रेजमा हुनुहुन्छ, मोबाइल गोप्रो क्यामेराको ग्याजेटहरूमा तपाईँहरूले खोज्दै हुनुहुन्छ कहाँबाट सामान पर्चेस गरौँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूको लागि गाह्रो छ अनलाइन सपिङ नेपाल एभाइलेबल छ। र त्यो चाहिँ इन्स्टाग्राम र फेसबुकको माध्यमबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। त्यता इन्स्टाग्राममा गएर गाह्रो छ अनलाइन सपिङ नेपाल र फेसबुकमा पनि त्यही हो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ उहाँहरूको प्रडक्ट्सहरू। त्यहाँ चाहिँ सबै इलेक्ट्रोनिक्सहरू तपाईँहरूले मजाले किन्न सक्नुहुन्छ। र यो चाहिँ होल नेपाल फ्री छ, तपाईँहरूले अर्डर गरेको 3-4 डेजमा आउँछ है सामान चाहिँ। गाह्रो छमा पछिको फेजमा अरू अरू नयाँ नयाँ सामानहरू पनि आउँदैछ। सो गाह्रो छलाई कनेक्ट गरेर बस्नुहोस् गाइज। सो त्यही हो, let's start a video.
So alright guys, good morning. आज चाहिँ हामी सिस्नेरी राइड जाँदैछौँ। यहाँ सबैजना छन् होइन, अनि हाम्रो आजको special guest Motomaniac Prabhat on the frame. So यता लाक्पा छ अनि सबैजना हाम्रो केटाहरू छन्। ल welcome guys है। अब हामी दामी जानुपर्छ। प्रभातको नयाँ अपडेट आउँदैछ, उसको भ्लग चेक गर्नु होइन, अनि उसलाई यहीँबाट कङ्ग्रेचुलेसन्स है। छन् बच्चाहरूको साइकल चलाइदिरहेको छ, हेर न भाइ।
So alright guys, मैले तपाईँहरूको सामु एउटा एप लिएर आएको छु जहाँ तपाईँहरूले घरमै बसी बसी बेट लगाएर टन्नै पैसा अर्न गर्न सक्नुहुनेछ। र अहिले यो फेब्रुअरीमा 2020 इन्टरनेसनल क्रिकेट लिगहरू पनि स्टार्ट भइसकेको छ। र तपाईँहरूले उहाँहरूको म्याचमा बेट लगाएर एकको दुई पैसा कमाउन सक्नुहुनेछ, त्यो माने चाहिँ बोनस होइन। तपाईँहरूले पहिलोचोटि रेजिस्टर गर्दाखेरि चाहिँ मेरो प्रोमो कोड युज गरेर रेजिस्टर गर्नु होला, किनकि तपाईँहरूले फर्स्ट डिपोजिटमा 100% बोनस पाउनुहुनेछ। र एपले के अपडेट लिएर आएको छ भन्दाखेरि चाहिँ उहाँहरूको सब्सक्राइबरलाई पहिलो डिपोजिटमा 13,000 बोनस दिने भनेर ल्याउनु भएको छ। र तपाईँहरूले पेपल, एयरटिएम, ब्याङ्किङ प्रोसेस जे पनि ट्रान्जेक्सन मेथडहरूबाट आफ्नो पेमेन्टहरू विथड्र गर्न सक्नुहुनेछ। घरमै बसी बसी कसरी पैसा अर्न गर्ने भनेर सोचिराख्नु भएको छ भने this is the best offer है, मस्ट ट्राई this. अनि मेरो प्रोमो कोड र लिङ्क चाहिँ कमेन्ट सेक्सनमा मैले पिन गरिदिएको छु, सो तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ। Go click bet and earn lots and lots of money and bonus guys, it's all for you, best of luck.
Hello and namaste from the Light of Asia and it's me Utsav. Hope सबैजना सन्चै हुनुहुन्छ होला। And next day next vlog guys है, it's a long vlog I guess. What's up Lakpa, he is vlogging right there. हाम्रो पछाडि Motomaniac Prabhat all the way from Beni. What's up Prabhat? And here is our JD. जो सबैजना केटाहरू छ, 5वटा बाइकमा double load full pack housefull भनेपछि 5 into 2 गर्दाखेरि 10। And we are heading for Sisneri. सायद त्यो मेरो भ्लगमा पनि पहिलोचोटि होला। म पहिला पनि सिस्नेरी जान खोजेँ, बट केही कन्डिसनले गर्दा मैले त्यहाँको भ्लगहरू हाल्न पाएन होइन। पहिला मैले भ्लगिङ लाइफ पनि सुरु गरेको थिइनँ। अनि आज मेरो गोप्रो, यो गोप्रोको अलिकति चार्ज टिक्दैन, सो म एकदमै रेयर रेयर राम्रो राम्रो ठाउँमा गएर मात्रै सुटिङ गर्छु। आज तिम्रो लास्ट डे हो है, बसेको 3 दिन भइसक्यो। And it was very fun spending time right here. And ऊ आएपछि हामीले पनि कम्पनी दिनु पऱ्यो। बेनी जाने बेला उसले हामीलाई दिइरहेको हुन्छ। अहिले हामी ललितपुरमा छौँ। Welcome to Lalitpur. So राम्रो राम्रो रेट ठाउँ आएपछि मात्रै म भ्लगिङ स्टार्ट गर्छु। So it's a very beautiful day है। आज पनि हाम्रो जेडी, हाम्रो डोमिनार, पछाडिबाट क्रस फायर। आओ, अब चोबार आउँदैछ यताबाट, कहिले काहीँ कुदाउनु पर्छ।
ए उत्सव त मारिदिने रहेछ।
भाइ क्या मिठो सुतिरहेको आज भने। धेरै पढ्छ है निशान्त, पढ्छ ऊ, इङ्क पोखेछ, फेरि टेबलमै निदाएछ क्या पढ्दा पढ्दा। हेर न कपालै निलो भएछ भने। जेडी चाहिँ यता सबैजना छ। हाम्रो अंशु, अंश, हाम्रो रोशन, प्रभात, निशान, जेडी, तेन्जिन, अभिषेक, उत्सव, हाम्रो रौनक दाई एन्ड वान अफ the चतुरे। अब हामी सिस्नेरी जाने बेला चाहिँ यताबाट हामी मार्खु जानुपर्छ चोबार हुँदै, अनि यताबाट अब हामी टौरा आउँछौँ। सो यहाँ छ सही हो, सही हो। यता त रोड बनेछ नि त, केटाहरू कुदाउँदिनँ भन्दै थियो, अहिले आएर फेरि कुदाउन थाल्यो। सो सिस्नेरी चाहिँ हाम्रो नेचुरल स्विमिङ पुल हो अनि एकदमै राम्रो छ। हजुरहरू एडभेन्चर गर्न काठमाडौँबाट कतै स्विमिङ खेल्ने, राम्रो क्याम्पिङ गर्न ओर्न, पिकनिक भन्दा पनि ग्रुपिङ राइड्सहरू गरेर अफरोड गर्न जाँदै हुनुहुन्छ भने Sisneri is one of the finest place है। चोबारबाट टौडा, टौडाबाट दक्षिणकाली, दक्षिणकालीबाट मार्खुको बाटो जाने, मार्खुबाट अनि त्यहाँबाट हजुरले उता लाक्पाको हेर्नु न ठोप्रा, त्यो के गरे ओइ चतुरे, यति यस्तै चतुरे भन्छ त उसलाई। रौनक दाईको भिरसी चाहिँ दामी बनाएको छन् है दाइले। केटीलाई पछाडि कहाँ केटी छ? टौडा हालेको चाहिँ यही हो है। यहाँ पनि आउन सक्नुहुन्छ, माछाहरू छ हेर्नु, डाँडै डाँडा छ।
Full of terrain, terrain हो कि टरेन भन्छ त्यो भने चाहिँ पहाडी एरियाहरू हो है। केटाहरू हात दिइरहेछ। हामी दक्षिणकाली आउन आँटिसकेका छौँ अनि यताको भ्यूहरू हेर्नु राम्रो छ यार। बाटो चाहिँ अलिकति खाल्टाङ खुल्टिङ छ अनि पिच भयो नि खाल्टाङ खुल्टिङ छ, सो टायरहरू फाल्ने सम्भावना धेरै हुन्छ। यस्तो केसमा चाहिँ एकदमै धेरै आफ्नो लेन च्यापेर अनि ह्यान्डल टाइट समातेर हिँड्नु होला है। खाल्टै खाल्टो छ यार, त्यो हुन्छ नि पहाडै पहाडै, क्या दामी छ यार यताको भ्यू पनि। हामी दक्षिणकाली आइपुग्यो र सबैजनालाई राम्रो होस् भनेर म दक्षिणकाली गडलाई प्रे गर्छु। अनि म दक्षिणकाली सानोमा धेरै आइसकेँ, लाइक हुन्छ नि मम्मीले धेरै ल्याउनुहुन्थ्यो, हामीले 40 रुपिस पे गरेर अनि दक्षिणकाली आउँथ्यौँ। अनि लाइक अब मेरो मम्मी बाइकमा पनि बस्नै मान्नुहुन्न क्या। अनि भर्खरै बाटोमा आउँदा आउँदा सोचेँ मम्मीले त धेरै घुमाउनु भएको छ यताउता मलाई होइन, सानोमा हात समाएर हिँडाउनु भयो, बट मम्मी हिँड्नै हुन्न क्या मसँग। मैले अहिलेसम्म लाइक मम्मीलाई घुमाउने चान्सै पाएको छैन। अब चाहिँ चाँडै नै मम्मीलाई भएको जति सबै ठाउँ घुमाउनु छ, राम्रो गर्नु छ होइन। खास गरीमा मम्मी बाइकमा बस्नै मान्नुहुन्न कि, डराउनुहुन्छ। मेरो फर्स्ट टाइम हो दक्षिणकालीबाट। म पहिला उताको बाटोबाट जान्थेँ, दुईवटा बाटो छ, यो चाहिँ सर्टकट हुन्छ है, उताबाट अलिकति लङ कट हुन्छ तर बाटो अलिक राम्रो छ भन्ने चाहिँ कुरा छ। उताबाट राम्रो पनि थियो, यो चाहिँ अलिकति सर्टकट हुन्छ तर बाटो ध्वस्तै छ भन्ने कुरा थियो पहिला नै 2-3 वर्ष अगाडि। अब अहिले कस्तो होला, बाटो त बनिरहेछ, अब भन्नै सकिँदैन। अहिले म इन्फर्म गर्छु नि सबैजनालाई। धेरैवटा मन्दिर छ होइन, हामी दक्षिणकाली जाने बाटोमै छौँ। यहाँ धेरैवटा मन्दिर छ, यहाँ माथि छ एउटा के के बागद्वार भन्ने समथिङ समथिङ के के छ मैले बिर्सेँ। उता तल मन्दिर छ ढोगे भगवान्, यताबाट यता होला, सिस्नेरी जाने यतैबाट हो। ल धन्यवाद है। यहाँ माथि धेरैवटा मन्दिर छ के, यो चाहिँ एकदमै पवित्र ठाउँ है। हामी सिस्नेरी। ल बाई बाई दक्षिणकाली। अब भयो सुरु अफ रोड। लाली गुराँसहरू देख्दैछु मैले। अब अनुहार कालो, लुगा कालो, अनुहार कालो। ए यार डेन्जर छ यार बाटो है। सालिने डाँडा, we are in Saline डाँडा, see the view. ओहो यता आउँदा त गाउँको भाइब्स आयो यार। यस्तो घरहरू पनि नबनाइकन पुरै हो यस्तो यस्तो घर हुनुपर्ने के, हेर्दै जान नि रमाइलो के। अति ध्वस्त छ, ध्वस्त भन्दा पनि यो ढुङ्गै ढुङ्गा छ के, गाह्रो हुने। सी यता एप्पल यो हुन्छ नि एप्पल फार्म जस्तो देख्ने के, अलिअलि मुस्ताङको भाइब्स आउँछ कि अझै उता पुगेपछि। त्यो ठ्याक्कै सिस्नेरी कट्ने बेला उताबाट गएको भए त्यस्तै आउँछ। अब यताबाट उस्तै रहेछ बाटो, सकेसम्म उतैको बाटो प्रिफर गर्नु, उतैबाट जानुपर्ने। केटाहरू धुलो छोड्न रोक्या हो कि यिनीहरू लास्ट स्याल्छ भने। तिम्रो बाइक ल्याउनु पर्ने क्या आज?
होइन ठिक छ, पेट्रोल नभएको बेला सही हो।
पेट्रोल नभएको होइन, पेट्रोलको महँगाइको बेला।
पेट्रोल बचाऊ हो क्या, पेट्रोल बचाऊ।
हामीलाई पो गाह्रो हुने भयो दाइ, के रे गाह्रो हुने भयो अफरोडले त्यहाँ बिसक्यो अरे। It's a natural fact है, के साह्रो। अब यस्तै बाटो स्ट्रगल गर्नुपर्छ, video out of the video धेरै स्ट्रगल हुन्छ के। सो गोप्रोमा चार्ज धेरै टिक्दैन, मैले बिस्तारै गर्नुपर्छ, त्यहाँको ब्युटी नै देखाउनुपर्छ। त्यो हेर्नु यस्तो यस्तो बाटो छ, अब एकछिन स्ट्रगल गरौँ। गाडी त आइरहेछ है यसरी, यस्तो गाह्रो भइरहेछ बिचरा गाडीलाई त। बाटोमा बिचमा आएर गाडी बिग्रियो,
त्यो ब्रेक अहिले काम गरेन, अरू गाडी आउँदैछ।
गाह्रो हुन्छ यो अङ्कल यस्तोमा। ल अङ्कल शुभ यात्रा, राम्ररी बस्नु है। यसमा त एडभेन्चर बाइक लिएर आउने के चट्ट लाएर। यस्तो यस्तो बाटो छ, यस्तो दामी दामी भ्यू छ। लोवर मुस्ताङ हो यो, लोवर मुस्ताङ। यताबाट सिस्नेरी अझै कति छ? सिस्नेरी 10 किलोमिटर मात्रै हो भन्नाले यहाँबाट 1 घन्टा लाग्छ। अफरोड हो नि त नि। हामी यतिखेरसम्म पुग्नुपर्ने, 8 बजी जाने प्लान थियो, भएन। अब यस्तै अब जाने, अब अलिक बेलुका बेलुकातिर हामी फर्किन्छौँ होला, केही छैन। यस्तै छ यार बाटो, धेरै स्ट्रगल हुन्छ। बरु हिलो भएको भए बिस्तारै गयो भने चाहिँ यहाँ धुलो भयो क्या, धुलो खाँदै जानु जस्तो। पीडा के छ र यहाँबाट तल के छ? ओए महाकाडक भिड रहेछ है, मलाई त डर लागिरह्यो यार। म त यस्तो स्लोप होला भन्ने थाहा लागेर सिधै 90 डिग्री रहेछ भने। पिस सी यताको भिलेजहरू यो पो हो नि त नि लाइफ भने त। यसरी हिँड्ने एडभेन्चर के भयो त, अफरोड भयो, यही हो के लाइफ भने। महाकसम I love off road. महाकसम यार यस्तो ठाउँमा आउँदाखेरि भाइब्स नै छुट्टै छ के। आम्मा कसम यार नेपाल जस राम्रो चाहिँ छ है। यताको त बाटो नबनाउँदै यतिको एडभेन्चर गर्दा रमाइलो हुन्छ। I'm really happy with this life. आच यस्तो भ्यू हेर्दै जान, डाँडा काँडा हेर्न, एच सही छ यार। सी यताको बाटो यो हो नि त नि लाइफ है। महाकसम हिँड्यो के गरे फेरि
हो घर कहाँ हो?
यो जोत छ के, यो मान्छे लास्टै जोत छ भने। थाक्यो है केटाहरू, कहाँ हराएको? वा यार अति मिठो अति मिठो अति मिठो, मा कसम अति मिठो यार। तल खोला छ यहाँ हेर, यो कस्तो दामी बाटो, उहाँसम्म डाँडै डाँडा। हाम्रो नेपाल सुन्दर नेपाल, एमसिसीले पास गरायो नि यस्तो देशलाई पनि यार, यस्तो राम्रो छ हाम्रो देश।
अब हक चाहिँ जताउन नपाओस्, जसले जे गरे पनि हाम्रो यत्तिकै होस् कि हाम्रो देश चाहिँ। See full of adventure, new adventure is calling guys. सही हो, हुन्छ नि लाइक पर्सपेक्टिभ भनौँ न अब आफ्नै। मलाई चाहिँ यस्तो मनपर्छ क्या एडभेन्चर गर्न, यस्तो हेर्न है। सी कति आनन्दको ठाउँ छ यार, यस्तै यस्तै घर, यो हुन्छ नि गाई बाख्राहरू चराएको मान्छेहरूले कस्तो दामी भाइब्स दिन्छ कि हेर्दै जाँदा। सही हो, I'm happy with it. अनि हामी चाहिँ छुट्टा छुट्टै हिँडिरहेछौँ कि अहिले चाहिँ, त्यो धुलो खानु पऱ्यो धेरै नै। सी कोही पछाडि फोटो खिच्दै आइरहेछन्, कोही अगाडि रन्किसके। अहिले 1 बज्न आँटिसक्यो, त्यही भएर मैले केटाहरूलाई हिँडिहाल भनेको। किन भन्दाखेरि चाहिँ अहिले त्यहाँ 3 बजीतिर पुग्यो भने त फाइदा हुन्न नि त नि। 15 मिनट पौडी खेलेर यति जब यत्रो गयो, 15 मिनट पौडी खेलेर हिँड्न त मिल्दैन। गाइज अलराइट, हामी चाहिँ अब ओह्रालो ओह्रालो लाग्दैछौँ। हातमा खतरा प्रेसर परिरहेको छ मेरो। सी यस्तो दामी छ भ्यू गाइज। नेपाल हो यो। गाडीमा ब्रान्डिङ लेख्नको लागि यो धुलोमा सुजुकी कुन चाहिँ लेख्दा छ धुलोमा, माथिको सुजुकी मेटिसक्यो, यस्तो धुलो छ त अनि बाटोमा। सी दाजु जाऊ है अगाडि, ल फेरि आयो अरे अर्को बिचरा धुलो खाँदा खाँदा वाक्क भइसकेको छ दाजुलाई। ओए खतरा छ है बाटो, कुनै कुनै बाटो यस्तो यस्तो थियो कि मैले क्यामेरै अन गरेन भने आधी घन्टा जतिमा पुग्छौँ होला। यहाँ कति लड्न खोजिरहेको छ कि यो बाइक, न्युट्रलमा हिँड है, पेट्रोल बचाउ। कति बेला लडिन्छन् ठेगान छैन भने। हेर मेरो झन् कोन बेरिङ गएर ऊ अझ कोन बेरिङ गएर यहाँ यस्तै ह्यान्डल यस्तो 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 भइरहेछ भने। हामी चाहिँ अहिले हेटौडा आइपुग्यो, मकवानपुर जिल्ला भन्छ यसलाई चाहिँ। यहाँबाट हेटौडा नजिकै छ, उता तपाईँहरू पृथ्वी हाइवेबाट जानुभयो भने टाढा पर्छ धेरै नै, यताबाट त 2-3 घन्टाको बाटो मात्रै। यो चाहिँ मकवानपुर जिल्ला आइसक्यो हामी। हेटौडाको बजारमा राम्री राम्री केटी देखेँ मैले, पटाउन खोजेको चप्पल पठायो उसले, चप्पल पठायो उसले। माका डग ओए ओए ओए, ए लाखबार त पुगिसक्यो होला, स्पिडमा जान्छु। माका डग है कसरी ठोक्यो यार, अब केटाहरूले बुझ्छन् कस्तो दुखिरहेछ भने। माका डग ए बा ओए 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 यार डेन्जर छ यार, यो बाटो नआउनु यार, म रिफर गरिदिनु तपाईँहरूलाई यो बाटो आउनु भनेर। उताको बाटोबाट जानु, मार्कुको बाटोबाट जानु यार गाइस। ऊ सिस्नेरी बजार आइसक्यो, हामी उताबाट आएको, यताको बाटो आउँथ्यो, अहिले यताबाट आएर यताको बाटो अब चाँडै आइसक्यो, हामी आइपुगिसक्यो भनौँ। अब यतापट्टि जानुपर्छ है। ओए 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 एकछिन ध्यान हटाउनु हुन्न यार, यहाँ बाटोमै फोकस हान्नुपर्छ। अघि केटाहरूले धुलो छोडेर केही नदेखेर कस्तो ऊ यस्तो हुन्छ भने महाका डग कस्तो ठोकिरहने। हामी उताबाट आएको है, मार्कुबाट आएको है, यो बाटो आउँथ्यो कि, अनि यहाँबाट यता लेफ्ट जानुपर्छ होइन। ए ऊ त्यहाँबाट जाने हो, यसले पुल देख्नुहुन्छ, यहाँ पुलबाट सिधै उता हेर भाइहरू खेलिरहेको छ। सो यता चाहिँ यसरी खोलाहरू आइरहेछन्, कस्तो सफा खोला हो नि यताको त। अच्छा यस्तो यार केटाहरू धुलो छोडिदिनु जाने छ, बाइकको कोन बेरिङ सबै उड्यो है। ओए मा आए आइपुग्यो बल्ल, यता ब्रिज बन्दै रहेछ, यस्तो यस्तो छ। तल चाहिँ अलिक फोहोर हुन्छ किन भन्दाखेरि माथि पनि मान्छेहरू बसिरहेको हुन्छन् कि, सो त्यो कारणले। So welcome to Sisneri guys.
मलाई ध्यान दिएर भन न, कस्तो हतारमा हो, गुले च्यापेको क्या हो?
त्यही च्यापेरै हो क्या, चार्जर पानीले च्यापिरहेछ मलाई।
मुन्टो लास्ट दुखिरहेछ अहिले हैन।
हो ल ढाड साड सब दुखिरहेछ, पानीमा नुहाएर सब यहाँ 50 रुपियाँ लाग्छ, एन्ट्री टिकट, लाइफ ज्याकेट सबै छ।
लाखो भाइले सब
मसँग चाहिँ अब चाहिँ मसँग यो के अरे यताको कभर छैन, सो वाटरप्रुफ हुँदैन, त्यो म बाहिरबाट खिच्छु मात्रै है।
ल उत्सव, ल 3 2 1 गो।
अब हामी यता माथि जाने। औ त्यहाँबाट चाहिँ हेर न गुफा ओइ।
ल ल जाम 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 बिस्तारै बिस्तारै।
औ ओइ सिसा हुनसक्छ है।
सो गाइस हामी आइसक्यो यहाँ है, गुफाबाट निक्लेर एकैचोटि हामी यहाँ। ल अब रोनक दाई र उत्सवले हाम फाल्न लाग्छ।
यो गोप्रो खसेन बिग्रिन्छ यार। यस्तो दामी ठाउँ छ है, सिस्नेरी यस्तो बवाल। रोनक दाइ ल या
हाम फाल्यो, हाम फाल्यो प्रभात, हाम फाल्यो।
ए।
बेलुम बेलुम हिरो के दिन्छ भनेको त यो दिँदा रहेछ। मोमो खाँदैछौँ हामी, मोमो। अनि अब अरू चाहिँ 8-10 प्लेट मगाएको, अनि अब 7 प्लेट चाहिँ माथि लगिदिने, अनि 3 प्लेट यहीँ बचाएको, त्यही हो।
गाइज अहिले चाहिँ हामी यताबाट फर्किँदैछौँ होइन। अनि उत्सवले चाहिँ तिमी चलाउ न त भनिहाल्यो, अनि म उसको बाइक चलाउँदैछु अहिले चाहिँ। आनन्दले चिरपारामा जानुपर्छ। एमा कुरिया त यस्तो धुलो रहेछ यार। तर भित्री अफरोडमा चाहिँ गाह्रो चाहिँ गाह्रो नै हुने यार, पोजिसन पनि कस्तो अप्ठ्यारो लाग्ने। ओहो हो, के भयो,
ए प्रभात
के छ, लामो जान्छ है।
कस्तो नबुझे हाने तिमीले, नगर न तिमीलाई मेरो कसम यार। गाइस हेर्नु भित्री खालो त्यस्तो भए फ्यान चलेर अस्तिसम्म फ्यानै चलाएको थिएन, कुलेन्ट नभएर रहेछ क्या। कुरा यहीँ रहेछ त है, तर यता भिड छ कि क्या हो? हो ठाडै रहेछ है। के भयो के भयो? हँ, अनि किन यति आत्तिएर आएको? गुवाएको छ कसैलाई? गाइस मोटोम्यानिकले सिकाइरहेको छ यार। सो यस्तै भयो मेरो अफरोडिङ चाहिँ यसरी नै सिक्या हो मैले होइन। Special thanks to Motomaniac Prabhat.
नगुन्डाउ आज चाहिँ मोटो गरेर।
यसरी नै सिकाउँछ कि उसले, बेनीमा नै यसरी नै सिकाएको थियो। अनि त्यही भएर ऊ पनि राम्रो छ, हामीभन्दा हाई लेभल छ उसको अफरोडिङ चाहिँ। लाइक भिडियोमा हेर्ने भन्दा पनि रियल मान्छेसँग सङ्गत गर्ने मान्छेलाई थाहा छ उसले कस्तो कुदाउँछ भनेर होइन। सो म चाहिँ एकदमै रेस्पेक्ट गर्छु उसको राइडिङ स्किल्सलाई, अनि ऊ राइडिङप्रति एकदमै इन्ट्रेस्टेड मान्छे पनि हो। सो अब चाहिँ हामी बिस्तारै नै जान्छौँ। यो अर्काको दाइको बाइक हो, झुक्किएर केही भइहाल्यो भने लफडाबादी काम हुन्छ।